हजुरहरूलाई म पास्टर सिमोन मुखियाको न्यानो अभिवादन, जय मसीह। र हजुरहरूको समक्ष फेरि पनि परमेश्वरको जीवित मन्ना लिएर उपस्थित भएको छु। र हामीले गिलगाल, बेतेल अनि यरीहोको बारेमा हेऱ्यौँ। यो ठाउँहरूमा यो जग्गाहरू चाहिँ के थियो भन्ने कुराहरू पनि हामीले हेऱ्यौँ। यी कसरी बेतेलमा पनि एउटा पाठशाला थियो, अर्थात् त्यहाँ पनि ट्रेनिङ सेन्टर थियो, गिलगालमा पनि ट्रेनिङ सेन्टर थियो भन्ने कुरा हामी पाउँछौँ। अनि हामी आज यसैको हामी दुईको दोस्रो राजा 2 अध्यायको हामी परमेश्वरको वचनबाट हामी यहाँनिर पढ्नेछौँ। 5 पदलाई आज हामी हेर्नेछौँ। यरीहोमा अगमवक्ताहरूको दल एलिशाकहाँ आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुनेछ भन्ने तपाईँलाई थाहा छ? तिनले भने, हो, मलाई थाहा छ, तर त्यस विषयमा केही नभन। 6 पद, तब एलियाले तिनलाई भने, यहीँ बस, परमप्रभुले मलाई यर्दन नदीमा पठाउनु भएको छ। अनि एलिशाले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। यसैले ती दुवै अघि हिँडे। 7 50 जना अगमवक्ताहरूले तिनीहरूलाई पछ्याए र यर्दन नदीको किनारमा एलिया र एलिशा अडिएको ठाउँतिर हेर्दै निकै टाढोमा उभिए। आमेन। यहाँनिर हामीले परमेश्वरको वचनबाट के पढ्छौँ भन्दाखेरि चाहिँ यहाँनिर यो अगमवक्ताहरूको दल भनेर भनिएको छ। अर्थात् एलियालाई चाहिँ अब एलिशालाई भनिरहेछ, एलिशा मलाई चाहिँ परमेश्वरले चाहिँ अब अघि चाहिँ यहाँनिर एलियाले भन्दैछ मलाई यर्दनमा पठाउनु हुँदैछ भनेर प्रभुलाई एलिशालाई भनिरहेछ एलियाले। तर यहाँनिर चाहिँ हामीले के पढ्दैछौँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब एलिशालाई एलियाले भन्दैछ, यहाँ भनेको छ कि परमप्रभुले मलाई यर्दन नदीमा पठाउनु भएको छ। अघि चाहिँ यर्दन भन्नाले हामी यर्दन नदीलाई मात्रै बुझ्दैनौँ, तर यर्दनको वरिपरि जग्गाहरू, त्यो ठाउँहरू, यर्दनको जग्गाहरूलाई पनि हेर्न बुझ्छौँ। तर यहाँनिर चाहिँ अझै अब एलियाले के भन्दैछ, यर्दन नदीमा भन्दैछ। भन्नुको अर्थ अब नदी तर्न पर्ने अवस्थाको कुरा गरिएको छ। अनि हामीले हिजो अस्ति हामीले यर्दन नदीको बारेमा हेऱ्यौँ। यर्दन नदी चाहिँ कस्तो थिए भन्ने कुराहरू हामीले परमेश्वरको वचनबाट हेऱ्यौँ। अनि यर्दन नदीबाट के हुन्थ्यो कि कसरी त्यो यर्दन नदी चाहिँ हर्मोनबाट निस्किएर विशाल हुँदै आफ्नो अस्तित्वलाई कायम राख्दै कहिले पनि विलिन नहुँदै बढेको कुरा हामीले हिजोसम्म ती कुराहरूलाई हेऱ्यौँ। तर परमेश्वरको वचनबाट हामीले यहाँनिर के पाइरहेको छौँ भन्दाखेरि चाहिँ यो ठाउँहरूमा है आज पनि धेरै मान्छेहरूले चाहिँ ट्रेनिङ सेन्टर किन बाइबल स्कुल जानु, किन स्कुल पढ्नै पर्छ भन्ने कुरा बाइबलमा कहाँ लेखिएको छ, बाइबल स्कुलको कुराहरू कहाँ लेखिएको छ भनेर धेरैजनाले तर्क वितर्क गर्छन्। तर हामीले गिलगालमा, बेतेलमा अनि यो यरीहोमा, यर्दनमा हामीले के देख्दैछौँ भने चाहिँ यहाँ चाहिँ अगमवक्ताहरूको दल भन्दैछ। अगमवक्ताहरूको दल भनेपछि अब त्यो टाइममा अगमवक्ताहरूको दल भन्नुको अर्थ यिनीहरू चाहिँ कोहरू थिए भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ विद्यार्थीहरू थिए। अनि त्यो टाइममा पनि के थियो भन्ने कुरा चाहिँ हामी पाउँछौँ भन्दा चाहिँ त्यो टाइममा पनि स्कुल थियो, पाठशाला थियो। उनीहरूले धर्म पुस्तकहरूलाई पढ्ने, उनीहरूले अध्ययन गर्ने अनि उनीहरूले त्यसमा मनन पाठन गर्ने, सिक्ने एउटा स्कुल, पाठशाला थियो। सायदै त्यति बेला बाइबल कलेज अवश्य भनिएन होला, बाइबल स्कुल अवश्य भनिएन होला, तर पछिबाट नामाकरण हुँदै यसलाई है बाइबल स्कुल भनेर भनियो, बाइबल कलेज भनेर भनियो, ट्रेनिङ सेन्टर भनेर भनियो। तर पुरानो नियममा यहाँ हामीले पुरानो करारमा पनि हामीले पढ्दाखेरि चाहिँ यहाँ के पाउँछौँ भन्दा चाहिँ है हामीले यहाँ 5 पदमा पाउँछौँ, यरीहोमा अगमवक्ताहरूको दल एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँको मालिकलाई तपाईँबाट लैजानुहुनेछ भन्ने तपाईँलाई थाहा छ? यहाँनिर भन्दैछ यरीहोमा है, यहाँ चाहिँ के भनेको छ, यरीहोमा है, यरीहोमा अगमवक्ताहरूको दल भनेको छ। यहाँनिर के भन्दैछ, अगमवक्ताको एउटा दलले सोध्दैछ, किनभने उनीहरू चाहिँ गिलगालबाट बेतेल अनि बेतेलबाट चाहिँ अब कहाँ झर्दैछ भने यर्दनमा झर्दैछ नि त। अनि जब यो कुरा चाहिँ अब सुने त्यो अगमवक्ताहरूको दल भनेपछि थुप्रै, तिनीहरूले जब सुने अनि यहाँ आएर चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ तपाईँको स्वामी एलियालाई चाहिँ अब उठाइ लाँदैछ भन्ने कुरा के तपाईँलाई थाहा छ भनेर एलिसालाई सोध्दैछ। भन्नुको तात्पर्य यहाँनिर विद्यार्थीहरू त्यो टाइममा पनि उनीहरू अध्ययन गर्ने क्रम चाहिँ स्कुल थियो भन्ने कुरा चाहिँ हामी यहाँ पाउँछौँ। अनि फेरि हामी तल 7 पदमा पनि पढ्छौँ, 50 जना अगमवक्ताहरूले तिनीहरूलाई पछ्याए भनेको छ। अब 50 जना, अघि त्यो माथि पनि दल थियो र अर्को फेरि यहाँ अर्को पनि छ। भन्नुको अर्थ त्यो टाइममा पनि धेरैभन्दा धेरै विद्यार्थीहरूले, धेरैभन्दा धेरै स्टुडेन्टहरूले चाहिँ यो धर्मशास्त्रलाई अध्ययन गर्ने क्रम चाहिँ उनीहरूले के गर्थे, जारी नै राखेका थिए। यहाँनिर के भनेको छ भन्दा चाहिँ, र यर्दन नदीको किनारमा एलिया र एलिसा अडिएको ठाउँतिर हेर्दै निकै टाढामा उभिए। उनीहरू चाहिँ यो दल है कतिजना भन्दा चाहिँ यिनीहरू चाहिँ 50 जना यो विद्यार्थीहरू है, 50 जना यिनीहरू जो तालिम लिने मान्छेहरू थिए, अगमवक्ताहरूको दल थिए। यिनीहरू पनि एलिया अनि एलिसाको अब त्योलाई हेरिराखेको थिए। अनि यर्दन नदीको अलिक टाढै बसेर यिनीहरू 50 जनाको दलले चाहिँ के गर्दछ, एलिया अनि एलिसालाई के हुँदो रहेछ, उनीहरू कहाँ गइरहेको छ भन्ने कुरा चाहिँ उनीहरूले यहाँ हेरिराखेको छ। त हामी योबाट के पाउन सक्छौँ भन्दा चाहिँ त्यो टाइममा पनि स्कुल चाहिँ थियो है, पाठशालाहरू थिए। अनि के को पाठशाला थिए भन्दा चाहिँ धर्म पुस्तकलाई पढ्ने अनि बाइबल, यो परम त्यति बेला सायद बाइबल भनिँदैन थियो होला है, त्यति बेला बाइबल भनेर भनिँदैन थियो, किनभने सोलिड बाइबल तयार भएको थिएन, तर धर्मशास्त्रहरू त थिए है। अनि उनीहरूले चाहिँ त्यस के गर्थे, मोशाका 5वटा किताबहरू थिए है। अनि उनीहरूले अब यो परमेश्वरको वचनलाई चाहिँ उनीहरूले सधैँ नै पढ्ने, अध्ययन गर्ने कुराहरूमा चाहिँ यिनीहरू सधैँ लागि परेको हुन्थे है। अनि उनीहरू धेरैजना विद्यार्थीहरू त्यो पाठशालामा विभिन्न ठाउँबाट है, उनीहरू त्यो टाइममा चाहिँ उनीहरूलाई अगमवक्ताको दल भनेर भन्यो। त्यो अगमवक्ताहरू उनीहरूले के गर्थ्यो, त्यहाँनिर भेला भएर टाढामा बसेर 50 जनाले पनि एलिया अनि एलिसालाई यर्दन नदीको अलिक टाढै बसेर एलिया अनि एलिसा चाहिँ अब कहाँ जाँदैछ, यर्दन नदीभित्र पस्न लागेको छ। अब हामी के पाउँछौँ भन्दाखेरि चाहिँ अब यर्दन नदीभित्र उनीहरू पस्न लागेको छ र यो टाइममा पनि उनीहरूले परमेश्वरको यहाँबाट के गरिरहेको छ भन्दाखेरि उनीहरूले टाढाबाट हेरी अवलोकन गरिरहेको छ, विचार गरिरहेको छ, यिनी दुईजनालाई चाहिँ के हुन्छ होला भन्ने कुराहरू उनीहरूले त्यहाँ के गरिरहेछन्, हेरिराखेको छ। यहाँनिर परमेश्वरको वचनबाट भन्छ, नदीको किनारमा एलिया र एलिसा अडिएको ठाउँतिर हेर्दै निकै टाढोमा उभिएर, निकै टाढोमा उभिएर चाहिँ के हुँदैछ भनेर चाहिँ हेरिराखेको छ। त आज हामीले परमेश्वरको वचनबाट के हेऱ्यौँ भन्दा चाहिँ एलिया अनि एलिसाको अब यर्दन नदीको यात्रालाई हेरिराखेको छौँ। हिजोसम्म चाहिँ हामीले यर्दन नदीको बारेमा हेऱ्यौँ है, त यर्दन नदीको बारेमा हेऱ्यौँ। तर आज चाहिँ हामीले एलिया अनि एलिसा चाहिँ अब यर्दन नदीको किनारमा होइन, अब नदीभित्र पस्न लागेको छ भन्ने कुरा चाहिँ हेऱ्यौँ। हामीले परमेश्वरको गहिराईलाई बुझ्नु हो, परमेश्वरको वचनलाई डिपली बुझ्नु भने चाहिँ हामी वचनभित्रै पसी जानुपर्छ।
रोमी 8:1 पदले भन्छ, अब ख्रिस्ट यीशुमा हुनेहरूलाई दण्डको आज्ञा छैन भन्छ। अब भन्नुको अर्थ चाहिँ ख्रिस्ट यीशु भित्र, अब यहाँनिर दुईजना चाहिँ कहाँ जाँदैछ? यर्दन नदीभित्र जाँदैछ। हामी पनि वचनको नदीभित्र चुलुम्मै डुब्नुपर्छ। वचनको नदीभित्र चुलुम्मै डुबेर मात्रै हामी चाहिँ के पाउन सक्छौँ? यर्दन नदीले एउटा बप्तिस्मालाई पनि दर्शाउँदछ। उनीहरू चाहिँ अब यर्दन नदी चाहिँ अब दुई भाग भएको छ नि त, दुई भाग भएर चाहिँ त्यो भित्र भएर चाहिँ उनीहरू जाँदैछ। आज हामी परमेश्वरको वचन रूपी वचन खाएर, पढेर, सुनेर मात्र होइन, तर हामी वचनलाई पढेर, हामीले ध्यान दिएर, मनन गरेर हामी यर्दन नदी रूपी बप्तिस्मा लिएर हामी अब प्रभुको दोस्रो आगमनको लागि हामी के गर्नु पर्छ? तयारी हुनुपर्छ। तयारी हुनको लागि चाहिँ हामी यर्दन भएरै बस्नुपर्छ। दोस्रो आगमनमा प्रभुसँग भेट्न जानु भने हामी यर्दनभित्र भएर जानुपर्छ, बाहिर होइन, किनारमा उभिएर होइन, हामी भित्र भएर जानुपर्छ। र परमेश्वरले हामीलाई आशिष दिउन् आजको दिनको लागि, र परमेश्वरको अनुग्रह हजुरसँग बनिरहेको छ। आमेन। जय मसीह।